केपी शर्मा ओली ब्याङ्ककमा आयोजित बिमस्टेक सम्मेलनमा सहभागी भएर फर्किनुभयो। अब त्यो बिमस्टेक सम्मेलनमा नेपालको सहभागिताको अब तात्विक अर्थ के छ त्यो कुरा अर्थविदहरूले बताउनु होला। यो दक्षिण एसियाली सहयोग सङ्गठन सार्कको भूमिका सङ्कुचित भइरहेको छ। भारत र पाकिस्तानको झगडाको कारण सार्क पनि सक्रिय हुन पाइरहेको छैन। त्यसमाथि चीन र अफगानिस्तानलाई पनि पर्यवेक्षक सदस्य बनाउने लफडाहरू सुरु भइसकेपछि भारतले यस्ता सार्क वार्कको चपेटामा लाग्नु छोडेर इन्डो पेसिफिक डिजाइनतिर, बिमस्टेकतिर, तपाईँको G20 यतातिर भारतको ध्यान केन्द्रित भइसकेको छ। त्यो भारतको एउटा ग्लोबल स्वार्थले गर्दा भारतको लागि क्षेत्रीय दल मुलुकहरूसँगको अब सहकार्यको पनि खासै त्यति भेलु देखिँदैन। त्यस कारणले दक्षिण एसियामा भारतको वर्चस्वशाली भूमिका भएको हुनाले बिमस्टेक जस्ता सङ्गठनहरू सक्रिय हुन्छन् र त्यसका सम्मेलनहरू भइरहेछन्। त्यसमा बिमस्टेक भन्नासाथ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीकै हाई हो। यहाँ मैले आज उठाउन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीलाई या त आफूलाई भारत भ्रमणमा जानलाई या भारतका आफ्ना समकक्षी नरेन्द्र मोदीलाई नेपाल भ्रमणमा ल्याउनको लागि बहुतै हतारो परिरहेको छ। एउटा घिड्किसो नै भइसक्यो उहाँको। भारत भ्रमण हुन सकिरहेको छैन भन्ने एउटा म्यासेजले नै ब्युरोक्रेसीदेखि लिएर राजनीतिक वृत्तसम्म, दुवै देशका ब्युरोक्रेसीदेखि राजनीतिक वृत्तसम्म मिडियामा पनि एउटा एक खालको प्रभाव पार्ने गरेको छ हाम्रो देशमा कि नेपालको प्रधानमन्त्रीलाई भारतीय संस्थापन पक्षले खासै भ्यालु दिइरहेको छैन, सदाशयता देखाइरहेको छैन, महत्त्व दिइरहेको छैन। जसरी गिरिजाप्रसाद कोइराला भारत भ्रमणमा जाँदा त्यहाँका प्रधानमन्त्री मनमोहन सिंह एयरपोर्टमै लिन आएर तपाईँ एसियाकै नेता हो भनेर जसरी तारिफ गर्नुभएको थियो, महत्त्व दिनुभएको थियो, रातो कार्पेट ओछ्याउनु भएको थियो, त्यस्तो खालको एउटा महत्त्व दिने काम भारतीय तर्फबाट नेपालको प्रधानमन्त्रीलाई भइरहेको छैन। खालि एउटा नियमित नेपाल भारत कर्मचारी लेभलमा, डिप्लोमेटिक लेभलमा जुन खालको एउटा र जनस्तरमा र आर्थिक रूपमा जुन हाम्रो परम्परागत सम्बन्ध छ, त्यो सम्बन्ध जुन अकाट्य छ, त्यो सम्बन्धले निरन्तरता पाइरहेको छ। तर दुवै देशका शासकहरू बिचको जुन एउटा म्युचुअल, एउटा कम्फोर्टेबल सम्बन्ध हुनुपर्ने थियो, त्यो सम्बन्ध छैन। प्रधानमन्त्री केपी शर्मा ओली ब्याङ्ककबाट काठमाडौँ आइसकेपछि आज उहाँले उही जसरी एयरपोर्टमा पत्रकारहरूलाई गन्दै नगनेर, पत्रकारहरूलाई एकदम तुच्छ ठानेर, पत्रकारहरूको प्रश्नलाई एकदम तपाईँको के भन्दाखेरि हेयको दृष्टिकोणले हेरेर, पत्रकारहरूले केही प्रश्न गर्यो कि इरिटेट भएर एकदम आजित भएर पत्रकारले प्रश्नै नगरे हुन्थ्यो भन्ने खालको भावनाले उहाँले प्रेसको सामु फेस गर्ने गर्नुहुन्छ विमानस्थलमा आउँदाखेरि। अन्य सार्वजनिक समारोहहरूमा पनि प्रेसले चाहिँ नि केही कुरा सोध्यो भने उभिएर राम्रोसँग जवाफ दिने, आफूले लागेको कुरा, आफूले भन्नुपर्ने कुरा के के छ त्यो मजाले भन्ने उहाँको बानी छैन। उहाँको चाहिँ त्यस्तो बानी छैन। उहाँ चाहिँ अलिकति चिडिएको खालको, पत्रकारले प्रधानमन्त्रीज्यू यस्तो के हो भन्ने सोद्धाखेरि भन्ने अलिकति झर्क्या जवाफ दिने, नेप्रिया टाइपको जवाफ दिने उहाँको चाहिँ एउटा बानी हो पहिलेदेखिको। उहाँ प्रधानमन्त्री हुनुभन्दा पहिलेदेखि नै उहाँको एउटा त्यस्तो खालको एउटा छुच्चो बानी नै छ। खैर मान्छेको आफ्नो आफ्नो स्वभाव हुन्छ। र आज एयरपोर्टमा आएर पनि उहाँले के भन्नुभयो भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सगरमाथा संवाद कार्यक्रममा आउनुहुन्छ कि आउनुहुन्न भन्दाखेरि आउने कुरा त भएन, त्यो त डिक्लेयर भयो, नआउने हुनुभयो। त कहिले हुन्छ त भारतको प्रधानमन्त्रीको नेपाल भ्रमण भनेर भन्दाखेरि जहिले सकिन्छ गरिन्छ, दुई देशबिच काँडे तार लागेको छ र भ्रमण गर्न नसक्ने भन्ने खालको एउटा अनडिप्लोमेटिक जवाफ आज केपी शर्मा ओलीले दिनुभयो पत्रकारहरूलाई। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको चाँजो पाँजो त मिलेकै छैन, त्यो त अनिश्चित नै छ। यतिका दिन भइसक्यो, परराष्ट्र मन्त्री आर्जु राणा देउबा भिडेको भिडै हुनुहुन्छ, धाएको धाई हुनुहुन्छ।
विजय चौथाइसँगको उहाँको राखी कूटनीति, राखी सम्बन्ध, दाजुबहिनीको सम्बन्ध पनि युज गर्नुभएकै छ। तर भारतले अहिलेसम्म उहाँलाई ग्रिन सिग्नल दिएको छैन। भारतका प्रधानमन्त्री नेपाल आउने र नेपालका प्रधानमन्त्री भारत भ्रमणमा जाने कुनै किसिमको एउटा तारतम्य मिलेको देखिँदैन। अब त्यो कुरालाई नेपाल आइसकेपछि सौहार्द ढङ्गले वार्ता भयो, वार्ता फलदायी रह्यो, वार्ता सुखद रह्यो भनेर एउटा लोकतान्त्रिक मुलुकको प्रधानमन्त्रीले भन्ने त्यो भाषै होइन। खासै फलदायी रहेन, खासै सुखद रहेन। मैले त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल आउनुहोस् भनेर भनेकै थिएँ, मलाई पनि नेपाल भ्रमणको निम्तो दिनुहोस् भनेर घुमाएर अनौपचारिक ढङ्गले प्रस्ताव राखेकै हो। तर न त उहाँ नेपाल आउने न त मलाई भारतमा चाहिँ स्वागत गर्ने कुरा मिल्यो। त्यस कारणले अहिलेसम्म दुई देशबीच प्रधानमन्त्री तहमा, उच्च तहमा भ्रमण आदान प्रदानको सायद जुरेको छैन। त्यसैले खासै फलदायी भएन भनेर एउटा लोकतान्त्रिक देशको प्रधानमन्त्रीले आएर पत्रकारहरूलाई जे भएको त्यही भनिदिँदा पनि यहाँ केही बितिहाल्नेवाला थिएन भन्न चाहन्छु म। किन के फरक पर्छ त, भएकै कुरा हो। बरु प्रधानमन्त्रीले यसपालि चाहिँ बडा सही कुरा भन्नुभयो कि खासै हाम्रो उच्च स्तरीय भ्रमण आदान प्रदानको के भन्दाखेरि तारतम्य मिलेन, तर दुई देशबीचको जुन परम्परागत सम्बन्ध छँदैछ, व्यापारिक सम्बन्ध, आर्थिक सम्बन्ध, भूराजनीतिक सम्बन्ध, भूरणनीतिक सम्बन्ध, जनस्तरको सम्बन्ध, रोटी बेटीको सम्बन्ध, धार्मिक, सांस्कृतिक, राजनीतिक, आर्थिक परम्परागत जे जति सम्बन्ध छ त्यो बरकरार छ। तर शासकहरू बीचको उच्च एउटा चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ अहिले पचको अवस्था छ। दरारै आएको छ भनेर भन्न सकिँदैन, तर पच छ। अर्थात् अहिलेको नेपालको सरकारको संस्थापन पक्षलाई भारतको सरकारको संस्थापन पक्षले त्यति सहानुभूति, त्यति सदाशयता र त्यति सहयोग समर्थन नगरिरहेको अवस्था अकाट्य हो। अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको मामिलामा अचेल त्यति खासै चासो पनि दिइरहनु भएको छैन, किनभने भारतको संस्थापन पक्ष अथवा भारत भन्ने देश नै अब क्षेत्रीय विषयवस्तुहरूबाट पनि माथि उठेर ग्लोबल कन्टेस्टहरूमा, ग्लोबल विषयवस्तुहरूमा एङ्गेज हुनुपर्ने परिस्थिति निर्माण हुँदै गइरहेको छ। अब भारतले क्षेत्रीय स्तरमा चाहँदैमा, क्षेत्रीय स्तरमा केही हुनेवाला छैन। अब ग्लोबल रस्साकसीले गर्दा क्षेत्रीय स्तरमा पनि प्रभाव पार्न थालिसक्यो र यसको लागि भारतले ग्लोबल इस्युमै आफ्नो पक्षधरता, आफ्नो द्वन्द्व र आफ्नो सक्रियतालाई केन्द्रित गर्नुपर्ने परिस्थिति निर्माण भएको छ। अब हेर्नुहोस्, बङ्गलादेशमा शेख मुजिबुर रहमानको तपाईँको के अरे छोरी शेख हसिना वाजेदको सरकारले सत्ताच्युत हुनु पर्यो, तख्ता पलट भयो र त्यहाँको सहरी विद्रोहले गर्दा शेख हसिना वाजेद भागेर भारत जानु पर्यो। अब हेर्नुहोस्, बङ्गलादेशमा केही समय यता चिनिया लगानी पनि भित्रिरहेको थियो, पाकिस्तानी चलखेलहरू पनि भइरहेको थियो, अमेरिकाले पनि आफ्नो चलखेल बनिरहेको थियो। त्यसैले पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तान बीच फुट ल्याएर पाकिस्तानलाई टुक्र्याएर निर्माण गरेको जुन बङ्गलादेश र त्यो निर्माण गर्नको लागि इन्दिरा गान्धीको जुन भूमिका थियो, भारतीय सेनाको पनि जुन भूमिका थियो, त्यही भूमिकाको लिग्यासीको आधारमा बङ्गबन्धु अर्थात् शेख मुजिबुर रहमानकै एउटा लिग्यासी बङ्गलादेशमा निरन्तर भइरहेको थियो र उनकै छोरी शेख हसिना वाजेदले सत्तामा हालिमुहाली गर्दै आइरहेकी थिइन्। र त्यो हालिमुहालीको पछाडि शेख मुजिबुर रहमानको सन्तानहरूको अथवा त्यो लिग्यासी सपोर्ट गर्ने काम चाहिँ कसले गरेको थियो भने छिमेकी भारतले गरेको थियो। र त्यो छिमेकी भारतको प्रस्थ अर्थात् प्रो इन्डियन गभर्मेन्टको रूपमा बङ्गलादेशमा शेख हसिना वाजेदको सरकार कायम थियो। तर अहिले चर्चामा के आइरहेको छ भने भारतका सुरक्षा सल्लाहकार अजित डोभालदेखि लिएर त्यहाँका सारा साउथ ब्लकहरू, त्यहाँको भारतको संस्थापन पक्षका खुफिया एजेन्सीहरू 101 मानिसहरूलाई पनि थाहा नपाइकन एक्कासी बङ्गलादेशमा एउटा भयङ्कर ठुलो विद्रोह भयो। त्यो विद्रोहले प्रो इन्डियन सरकार बङ्गलादेशको शेख हसिना वाजेदको तख्ता पलट भयो। त्यसबाट के कुरा आयो भने अब क्षेत्रीय लेभलमा भारतले चाहँदैमा पनि हुने अवस्था रहेन। अब यो कुरालाई ट्याकल गर्न भारतले अब क्षेत्रीय मुद्दाहरूमा, क्षेत्रीय इस्युहरूमा अल्झेर भएन, अब सिधै ग्लोबल इस्युहरूमा आफ्नो प्रभुत्व, आफ्नो वर्चस्व कायम गरे भने मात्रै क्षेत्रीय स्तरमा पनि आफ्नो अनुकूलको परिस्थिति निर्माण हुन सक्छ भन्ने भइसकेपछि अब इन्डियाको भूमिका चाहिँ के भन्दाखेरि पाकिस्तानको लागि छुट्टै, बङ्गलादेशको लागि छुट्टै, नेपालको लागि छुट्टै, श्रीलङ्काको लागि छुट्टै, भुटानको लागि छुट्टै भन्ने परिस्थिति पनि अब रहेन। अब दक्षिण एसियामा भारतको उपस्थिति र भूमिका र प्रभुत्व के भन्ने कुराको निर्धारण भारत एक्लैले मात्र नगरेर चीनले पनि गरिदिनु पर्यो, अमेरिकाले पनि गरिदिनु पर्यो, युरोपियन युनियनहरूले पनि गरिदिनु पर्यो र एक हिसाबले तत्तत मुलुकका जनताहरूको मनस्थितिले पनि त्यो निर्धारण गरिदिनु पर्यो। त्यो अवस्था भएको हुनाले अब यस्तो कुरालाई ट्याकल गर्नुको लागि अब जब परिस्थिति रणनीतिक र सामरिक द्वन्द्वमा गइसकेपछि अहिलेको ग्लोबल कन्टेस्टको लडाइँ भनेको त सामरिक र भूराजनीतिक र भूसामरिक छ, आर्थिकसँगै। यसको लागि आर्थिक मोलमोलाई, रणनीतिक मोलमोलाई र सामरिक मोलमोलाई अब क्षेत्रीय लेभलमा गरेर फाइदा छैन, ग्लोबल लेभलमा गर्नुपर्छ भन्ने कुरामा भारत पनि गइसक्यो। भारतलाई एकातिर चीनलाई पनि सन्तुलनमा राख्नु परेको छ, रुसलाई पनि सन्तुलनमा राख्नु परेको छ, अमेरिकालाई पनि सन्तुलनमा राख्नु परेको छ। र कस्तो खालको भने सबैतिर लागेर पनि कतैतिर नलागेको जस्तो भूमिकामा रहनु परेको छ। अर्थात् एलाइनमेन्ट भएर पनि नन एलाइनमेन्ट जस्तो भूमिकामा रहनुपर्ने अवस्था अहिले भारतको देखिएको छ। अब रुसबाट S-400 लगायतका चाहिँ नि मिसाइल टेक्नोलोजी पनि इन्डियाले ल्याउनै परेको छ। चीनसँग व्यापारिक साझेदारी पनि गर्नु परेकै छ। अमेरिकासँग इन्डो पेसिफिक स्ट्राटेजीमा सहकार्य गर्नै परेको छ। Japan, Australia, America, Europe लगायतका कन्ट्रीहरूसँग संयुक्त सैनिक अभ्यास पनि हिन्द महासागरमा गर्नु परेकै छ। अनि चीनसँग पनि सम्बन्ध राख्नु परेको छ, रुससँग पनि सम्बन्ध राख्नै परेको छ। हुँदाहुँदा युक्रेनको भ्रमण गरेर जेलेन्स्कीसँग पनि सम्बन्ध कायम गर्नै परेको छ। यसरी ग्लोबल लेभलमा चाहिँ नि सबैलाई सन्तुलनमा राखेर आफ्नो विशाल भारतको हित हेर्ने एउटा दबावमूलक अवस्थामा भारत छ। यो अवस्थामा यदि निर्णायक लडाइँ हुन पर्यो, भोलि निर्णायक कित्ता काट सुरु भयो र अमेरिकनहरूले तिमी कि रुसतिर लाग कि हामीतिर लाग कि चीनतिर लाग कि हामीतिर लाग, एउटा कुराको निर्णय देऊ भनेर भोलि पश्चिमा जगतले भन्न थाल्यो भने पनि भारतलाई एउटा दबावको सामना गर्नुपर्ने हुन्छ। र अहिले अमेरिकामा आएका नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्पको अलिकति व्यापारिक मेन्टालिटी भएको नाताले, व्यापारिक हित हेर्ने भएको नाताले एलन मस्क लगायतका व्यापारीहरूसँग उनको एउटा टाइअप यस्तो एउटा सहकार्य जस्तो भएको हुनाले व्यापारीहरूको पोलिसीले गर्दाखेरि नै सायद रुस, चीन, अमेरिका, भारत यी महाशक्ति राष्ट्रहरू बिचको तनाव अहिले केही हदसम्म मत्थर भएको अवस्था छ। तर यो भुसमा सल्किएको आगो जस्तो हो हेर्नुहोस्, किनभने संसारमा द्वन्द्व त चरम उत्कर्षमा पुगिसकेको छ। आर्थिक असमानताको द्वन्द्व, धनी र गरिब बिचको द्वन्द्व पुँजीवादको एउटा चरम उत्कर्षमा यो विश्व त पुगिसकेको छ। त्यसैले अब हुने सम्भावित द्वन्द्वमा भारतको भूमिका, विश्वव्यापी द्वन्द्वमा भारतको भूमिका के हुने भन्ने कुरा पनि अहिले अन्यलमै छ र मोदीमाथि चौतर्फी दबाब परिरहेको छ र त्यही दबाबकै प्रतिफल होला गएको चुनावमा भारतीय जनता पार्टीले अपेक्षित सिट जित्न सकेन र हार्यो भन्यो सिद्धियो भनेको काङ्ग्रेस अहिले 100 सिट ल्याएर फेरि आफ्नो उपस्थिति बलियो बनाइरहेको छ। यसकारणले नरेन्द्र मोदीको एक छत्र नेतृत्वमा अगाडि बढिरहेको भारतले पनि विश्व राजनीतिमा आफूलाई कुन ढङ्गले अगाडि बढाउने, सधैँ तटस्थ भएर मिल्दैन, सधैँ न्युट्रल भएर हुँदैन। त्यसैले भारतको बजार र भारतको जनशक्तिको आधारमा विश्वमा भारतले आफ्नो हैकम, आफ्नो हस्त, आफ्नो दबदबा कायम राख्नुको लागि कस्तो खालको परराष्ट्र नीति अपनाउनु पर्छ भन्ने कुरामा अहिलेसम्म त तटस्थ अपनाइएको छ, तर आगामी दिनमा यी चिजहरू पनि काम नलाग्न सक्छन्। त्यो अवस्थामा भारत त ग्लोबल पोलिटिक्सको चपेटामा पर्ने सम्भावना खतरा बढ्दै गइरहेको अवस्थामा नेपाल जस्तो सानो देश जो भारत र चीनको बिचमा छ, यो देशका प्रधानमन्त्रीले मलाई भारतका प्रधानमन्त्रीले भेट पनि दिएनन्, भारतका प्रधानमन्त्री मेरो देशमा भेट गर्न त्यत्रो बोलाउँदाखेरि पनि, परराष्ट्र मन्त्रीलाई पठाउँदाखेरि पनि, बारम्बार विदेश मन्त्री मार्फत म्यासेज दिँदा पनि, संयुक्त राष्ट्रसङ्घको महासभामा भेट्दाखेरि पनि, अस्ति बिमस्टेकमा भेट्दाखेरि पनि कहीँ कतैबाट भारतका प्रधानमन्त्री नरेन्द्र मोदी न त नेपाल आउन तयार भएको देखियो, न त मलाई नै भारतमा आऊ त भनेर रातो कार्पेट ओछ्याउने सम्भावना देखियो भनेर जुन भित्री मनले जुन गुनासो भइरहेको छ, यो गुनासो गर्नुको कुनै अर्थ छैन। किनभने अहिले हाम्रो औकात, हाम्रो हैसियत भनेको नै यही नै हो।